आवाज सुन्नुभयो? चराहरूको आवाज भन्न खोजेको मैले, सुन्नुभयो नि होइन? यस्तो किसिमको सुमधुर चराको धुन सुन्न चाहनुहुन्छ भने तपाईँहरू अछाम जिल्लामा रहेको रामारोशनको यो रोशन मैदानमा आउनुहोला। अहिले म तपाईँहरूलाई ठ्याक्क त्यही रोशन मैदानमा उभिएर यो भिडियो देखाउँदैछु। उतापट्टि तपाईँहरूले एउटा सानो घर जस्तो देख्नुहुन्छ होइन, यहाँनिर यो घर छ। यदि पानी पर्यो अथवा प्रचण्ड गर्मी भयो भने त्यस्तो अवस्थामा तपाईँहरू त्यही घरभित्र बसेर यतातिरको सिनहरू सर्लक्क हेर्न सक्नुहुन्छ। त्यत्तिकै अवस्थामा अहिले म यो माथिपट्टि बादल लागिरहेको छ, शीतल छ, मजाले यहाँ बसेर यहाँ उभिएर तपाईँहरूलाई भिडियो तयार गरेर देखाउँदैछु। उतापट्टि केही साथीहरू आफ्नै तरिकाले विभिन्न किसिमका फोटोहरू खिच्ने, भिडियोहरू बनाउने, रिलहरू बनाउने कामहरू गरिरहनु भएको छ। उहाँहरूले आफ्नो प्रोफाइल मार्फत, आफ्नो सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुहोला वा आफ्ना साथीहरूलाई मोबाइलमै भए पनि देखाउनुहोला। एकदमै इन्जोयफुल ठाउँ छ अछामको रामारोशनमा भएको यो रोशन मैदान। अछामको रामारोशनसम्म यातायातको सुविधा छ। बाटो त्यति राम्रो त भन्न नमिल्ला, पहाडी क्षेत्रको अफरोड बाटोको हिसाबले कुरा गर्ने हो र तपाईँहरूले एकदमै कन्डिसनको फोर व्हिल गाडी ल्याउने हो भने मजाले पुग्न सकिन्छ रामारोशन पर्यटकीय क्षेत्रसम्मै। त्यहाँ दुई चारवटा गेस्ट हाउसहरू छन् अर्थात् होटलहरू छन् भनौँ। होटलहरू पनि एकदम व्यवस्थित गरेर बनाइएको छ। बाहिरपट्टि निगालोले सर घेरिएको छ, भित्रपट्टि प्लाइवुडहरू लगाइएको छ, त्योभन्दा भित्र टेन्ट राखेको छ। अझ तपाईँलाई यहाँ आएर म टेन्टमा सुतेर आनन्द लिन्छु भने पनि त्यो किसिमको सुविधा पनि होटलले प्रोभाइड गरिदिन्छ। तपाईँहरू आफै पनि टेन्ट बोकेरै आएर आफ्नै टेन्टमा पनि बस्न सक्नुहुन्छ। खानाका लागि कुनै किसिमको प्रब्लम छैन। अनि यो रोशन मैदानमै हेरिरहँदाखेरि तपाईँहरूलाई जानकारी गराइहालौँ, हामी त्यतातिरबाट आएको जहाँ बसेको होटल छ त्यहाँबाट करिब 2 किलोमिटरको डिस्टेन्समा यो रोशन मैदान छ। हेर्नुहोस् त कति सुन्दर छ, क्या गजब छ। अनि यतापट्टि तपाईँहरूले हेर्नु माथि खर्क जस्तो बनाएको छ नि होइन, यो भेडी गोठहरू हो। यहाँ भेडा गाईबस्तुहरू चराउनु पऱ्यो भने यहाँका जुन रामारोशनका स्थानीय वासीहरू हुनुहुन्छ उहाँहरूले गाई गोरुहरू यहाँ ल्याएर चराउनु पर्यो, भेडीहरू राख्नु पर्यो, बाख्राहरू राख्नु पर्यो, भैँसीहरू राख्नु पर्यो वा घोडाहरू गर्नु पर्यो भने यहाँ ल्याएर राख्नुहुन्छ। त्यो किसिमले उहाँहरूले बनाउनु भएको। अनि उतापट्टिको पहाडको त कुरै नगरौँ, मलाई लाग्छ त्यो एउटै ढुङ्गा होला जस्तो लाग्छ नि, एउटै ढुङ्गामा विशाल पर्वत बनेको जस्तो मैले देखिरहेको छु। तपाईँहरूले के देखिरहनु भएको छ? हुन्छ, मैले जे देखाएँ त्यही तपाईँहरूले देखिरहनु भएको होला। मलाई लाग्छ त्यो एउटै ढुङ्गा हो जस्तो लाग्छ, काहीँ पनि त्यसको बिचमा टुक्रेको अवस्था देखिँदैन, त्यस्तो किसिमको पहाड छ। अनि उतापट्टि खोलामा पुलै बनाउनु पर्ने अवस्था त छैन, तर पनि इन्जोयको लागि पर्यटकहरूलाई अझै रमाइलो वातावरण गरिदिनका लागि उहाँहरूले पुल पनि बनाउनु भएको छ। यतापट्टि दलदले क्षेत्र छ। दलदले क्षेत्र यस्तो किसिमको हुन्छ, तपाईँहरूले हेर्नुहोस्। यो दलदले जमिन दलदल भयो भने खुट्टाले टेक्यो भने थर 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 हुन्छ, तर भाँसिन चाहिँ भाँसिँदैन, हिँड्न सामान्य अरू जमिनभन्दा गाह्रो हुन्छ। अनि यतापट्टि पुरै जङ्गल छ, चारैतिर जङ्गलै जङ्गल छ। यहाँ मैले तपाईँहरूलाई जानकारी गराइहालौँ। अहिले म आएँ, मैले इन्जोय लिएँ, भोलिका दिनमा तपाईँहरू आउन सक्नुहुन्छ, तपाईँहरू इन्जोय लिन सक्नुहुन्छ वा अरू व्यक्तिहरू आएर इन्जोय लिन सक्नुहुन्छ। इन्जोय लिने विभिन्न मान्छेका आफ्ना तरिका हुन्छन्। म त आफू चाहिँ जाँड रक्सी खाएको छैन भनौँ, अहिलेसम्म खाँदैन पनि। जाँड रक्सी खाएर पनि इन्जोय लिने साथीहरू हुनुहुन्छ, उहाँहरूका लागि त्यो खुसीको क्षण पनि हो, खुसीको पल पनि हो। उहाँहरूले त्यसरी आनन्द लिनु एक किसिमले मैले चाहिँ राम्रै मान्छु। आफ्ना बानी व्यवहारहरू हुन्छन्, अरूलाई असर गरेन, आफूले स्वतन्त्र रूपले खायो इन्जोय लियो भने त्यसलाई मैले चाहिँ अन्यथा मान्दैन। तर यहाँ अन्यथा मान्नुपर्ने अवस्था आयो, त्यो कुरा म तपाईँहरूलाई देखाउँदैछु। यहाँ मभन्दा पहिले पुगिसकेका साथीहरूले बियरसँगै बोकेर ल्याउनु भएछ अनि खानुभएछ, बियर मजाले खानुभएछ। खाएर यसरी फुटाएर फाल्नुभएछ, यहाँ यसरी फुटाएर फाल्नुभएछ। यहाँ हेर्नुहोस्, यहाँ बस्नु भएको रहेछ, यो मुढा छ, यो मुढामा बस्नु भएको रहेछ। यो मुढामा बसेको यसरी टुक्रा टुक्रा बनाएर फाल्नु भएको छ। के रिस उठ्यो होला भने आनन्द गर्न आएको मान्छेलाई रिस चाहिँ के उठेछ कि, रिस चाहिँ के उठेछ? म त्यो तपाईँहरूले पनि यसो पत्ता लगाउनु होला, म पनि खोजी गर्दैछु। अब यो हेर्नुहोस् त, म यहाँ हिँड्दै थिएँ अघि, यसरी हिँड्ने क्रममा यदि यो मेरो जुन जुत्ता छ, यस्तो यो जुत्ता छ, यो जुत्ताभित्र पुवाल पारेर मेरो भित्रको अङ्गलाई भङ्ग गरिदिए भए मेरो हालत के हुन्थ्यो? उहाँहरूले त एकछिन आउनुभयो, मनोरञ्जन लिनुभयो, मजा लिनुभयो, उहाँहरू त जानुभयो, त्यसको पीडा त मैले भोग्नु पर्थ्यो। त्यसैले म हजुरहरूलाई के अनुरोध गर्छु भने तपाईँहरूले लिएको आनन्दका कारणले अरूले पीडा हुने किसिमले नगर्नु। र प्रकृतिलाई पनि जोगाएर राख्नु पर्यो। यो त उहाँहरूको व्यक्तिगत निजी, व्यक्तिगत भए पनि नगर्नुहोस् भन्छु म त, व्यक्तिगत निजी पनि होइन, यो त सार्वजनिक ठाउँ हो, जो कोही आएर मनोरञ्जन लिन सक्छ, यस्तो रमणीय दृश्य हेर्नको लागि जो कोही आउन सक्छ। यहाँ हिँड्ला मजाले विभिन्न स्टाइलका, म एकछिनलाई आँखा चिम्मा गर्दै फोटो बनाउँछु, भिडियो बनाउँछु भन्न सक्नुहुन्छ होला। त्यो अवस्थामा उहाँहरूको खुट्टामा त्यो बिज्यो, अर्थात् उहाँ यहाँनिर यो मुढाको कारणले लड्नुभयो अनि हातमा त्यो सिसा गयो भने के होला? त्यसैले कृपया तपाईँहरू जहाँ जहाँ हेर्न आउँछ, यस्ता प्रकृतिका मनोरम दृश्यहरू हेर्न आउँछ, त्यहाँ त्यहाँ आनन्द लिनुहोस्, आफ्नै किसिमको आनन्द लिनुहोस्, तर अरूलाई पीडा नहुने किसिमले आनन्द लिनुहोस्। तपाईँले यस्तो बियर सियर खानुभयो भने पनि एकदम सुरक्षित ठाउँमा राखिदिनु होला, यसरी फुटाएर जथाभावी नफालिदिनु होला भन्दै म यहाँहरू समक्ष अछाम जिल्लाको प्रसिद्ध पर्यटकीय क्षेत्र रामारोशनको रोशन मैदानबाट तयार गरेको भिडियोबाट बिदा चाहन्छु। त्योभन्दा अगाडि म तपाईँलाई रिक्वेस्ट गरिहालौँ, कृपया मलाई यसभन्दा अगाडि फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। म तपाईँहरूको गाउँघरमा घुम्ने क्रममा यस्तै किसिमका भिडियो तयार गर्ने गर्छु र ती भिडियोहरू मेरो प्रोफाइलहरू फेसबुक प्रोफाइल, टिकटक प्रोफाइल र युट्युबमा समेत राख्ने गर्छु। तपाईँहरूलाई जहाँ पाएक पर्छ अर्थात् तपाईँले जे युज गरिरहनु भएको छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। तपाईँहरू आफै रामारोशन नआउन सक्नुभए पनि यो रामारोशनको रोशन मैदानको भिडियो हेरेर पनि आनन्द लिन सक्नुहुन्छ भन्दै अहिलेलाई बिदा चाहन्छु। नमस्ते, बाई बाई।